1, नेपालमा राजपत्र गजेटको प्रकाशन कहिलेदेखि हुन थाल्यो? विक्रम सम्वत 2007 वैशाख 31, विक्रम सम्वत 2007 मङ्सिर 25, विक्रम सम्वत 2008 मङ्सिर 7, विक्रम सम्वत 2008 श्रावण 23। यसको सही उत्तर नेपालमा राजपत्रको प्रकाशन सर्वप्रथम विक्रम सम्वत 2008 साल श्रावण 23 गतेदेखि नेपाल गजेटको रूपमा सुरु भयो। नेपाल गजेटलाई 2023 साल माघ 17 गतेबाट राजपत्रको नाममा संशोधन गरियो। नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो, जसमा राष्ट्राध्यक्षबाट जारी भएका सम्बोधन, संसदबाट पारित भएका ऐन, अध्यादेशहरू र नियमहरू प्रकाशन गरिन्छ। प्रश्न नम्बर 2, दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 कार्तिक 12, विक्रम सम्वत 1910 असोज 10, विक्रम सम्वत 1910 भाद्र 27, विक्रम सम्वत 1910 असोज 27। यसको सही उत्तर जङबहादुर राणाले आफ्ना भाइ भतिजालाई अंग्रेजी पढाउनका लागि विक्रम सम्वत 1910 असोज 27 गते दरबार स्कुलको स्थापना गरेका थिए। यस स्कुलका प्रथम प्रधानाध्यापक केनिन हुन् भने पहिलो डाइरेक्टर बबरजङ राणा हुन्। प्रश्न नम्बर 3, त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? सुवर्ण शमशेर, मृगेन्द्र शमशेर, रुद्रराज पाण्डे, लक्ष्मीप्रसाद देवकोटा। यसको सही उत्तर त्रिभुवन विश्वविद्यालयको स्थापना भूतपूर्व राजा त्रिभुवनको नाममा नामाकरण गरिएको छ। यस विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। यो नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय हो र यसका प्रथम उपकुलपति सुवर्ण शमशेर हुन्। प्रश्न नम्बर 4, चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर तत्कालीन श्री 5 को सरकार, युनेस्को र युएनडिपी को संयुक्त प्रयासमा विक्रम सम्वत 2038 सालमा सेती अञ्चलका 5 जिल्ला डोटी, अछाम, बाजुरा, बझाङ र कैलालीमा ग्रामीण विकासका निम्ति शिक्षा सेती परियोजना सञ्चालन भएको थियो। प्रश्न नम्बर 5, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2040, विक्रम सम्वत 2042, विक्रम सम्वत 2043, विक्रम सम्वत 2046। यसको सही उत्तर महेन्द्र संस्कृत विश्वविद्यालय, हाल नेपाल संस्कृत विश्वविद्यालय नेपालको दोस्रो पुरानो विश्वविद्यालय र काठमाडौँ उपत्यका बाहिर स्थापित पहिलो विश्वविद्यालय पनि हो। दाङ जिल्लाको त्रिभुवन नगर नजिकै स्थापित यो विश्वविद्यालय विक्रम सम्वत 2043 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 6, विक्रम सम्वत 1990 को पहिलो एसएलसी परीक्षामा सम्मिलित हुन जम्मा कतिजना परीक्षार्थीले परीक्षाको आवेदन भरेका थिए? 33 जना, 34 जना, 31 जना, 32 जना। यसको सही उत्तर पहिलो पटक कुल 34 परीक्षार्थी सहभागी रहेको उक्त परीक्षामा कोही पनि प्रथम श्रेणीमा उत्तीर्ण भएनन्। यीमध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भयो भने 14 जना असफल र 1 जना अनुपस्थित भएको देखिन्छ। परीक्षार्थीहरूमध्ये एकजना छात्रा सबिना कुमारी देवीले परीक्षा फर्म भरे पनि उनी परीक्षामा अनुपस्थित रहिन्। प्रश्न नम्बर 7, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 1%, 2%, 7%, 9%। यसको सही उत्तर नेपालको 2007 सालमा साक्षरता प्रतिशत 2% रहेको थियो र महिलाको साक्षरता प्रतिशत 0.7% रहेको थियो। प्रश्न नम्बर 8, स्कुलका पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हुन्? पदम शमशेर, चन्द्र शमशेर, देव शमशेर, मोहन शमशेर। यसको सही उत्तर विक्रम सम्वत 2002 सालमा प्रधानमन्त्री बनेपछि देशभरमा विभिन्न स्कुल स्थापना गर्न लगाएका थिए। प्रश्न नम्बर 9, नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय। यसको सही उत्तर काठमाडौँ विश्वविद्यालय वा केयु नेपालको एक निजी स्रोत र साधनबाट सञ्चालित सामुदायिक विश्वविद्यालय हो। यो विश्वविद्यालय काभ्रे जिल्लाको धुलीखेलमा अवस्थित छ। विक्रम सम्वत 2048 सन् 1991 को डिसेम्बरमा स्थापित नेपालको पहिलो निजी स्रोत र साधनबाट सञ्चालित सामुदायिक विश्वविद्यालयको मुख्य भवन धुलीखेलमा रहेको छ। प्रश्न नम्बर 10, पुस्तकालय पर्व कसको पालामा भएको थियो? जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर लक्ष्मीप्रसाद देवकोटा लगायत 46 जना साहित्यकारहरूले विक्रम सम्वत 1978मा पुस्तकालय खोल्ने विचारले भीम शमशेर जङबहादुर राणाको नाममा बिन्ती पत्र लेखेका थिए। तिनै 46 जना मध्ये रामचन्द्र अधिकारीले पोल लगाएकोले देवकोटा लगायतले प्रति व्यक्ति 100-100 रुपैयाँ जरिवाना तिर्नु परेको थियो। यही घटनालाई नेपालको इतिहासमा पुस्तकालय पर्वको नामले चिनिन्छ। यसको PDF file यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट डाउनलोड गरेर राख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। यसले तपाईलाई हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।